नमस्कार। आज मिति 2081 साल कार्तिक 26 गते, तदनुसार नोभेम्बर 11 तारिक। आज मैले तपाईहरुलाई स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा नेप्सेको डेली अपडेट लिएर आएको छु। आज समग्रमा नेप्से 22.14 अङ्कले बढेर 2760मा गएर नेप्से बन्द भएको छ भने माइक्रो फाइनेन्स सेक्टरले अग्रता लिएको छ। आज मैले यहाँ बजारको सुमरी गरेर विभिन्न इन्डिकेटरहरूले नेप्सेलाई कता जाने सङ्केत दिएको छ भन्ने कुराहरूलाई मैले यहाँहरूलाई आज विस्तृत रूपमा जानकारी गराउनेछु। नेप्से आज 22.14 अङ्कले बढेर 2760मा गएर बन्द भएको छ भने भोल्युम पनि 11 अर्ब 31 करोड माथि गएर भोल्युमले पनि साथ दिएको छ। सेक्टर वाइज हिसाबले हेर्ने हो भने आज माइक्रो फाइनेन्स सेक्टरले अग्रता लिएको छ भने आज development bank, finance index, hotel and tourism, hydro power, non life sector यिनीहरू रातो भएको छ, घटेर बन्द भएको छ भने ब्याङ्किङ सेक्टर, इन्भेस्टमेन्ट सेक्टर, त्यसै गरी life insurance sector, manufacturing and processing, micro finance, mutual fund, other index, trading index सबै चाहिँ हरियाली भएर बन्द भएका छन् आज। त्यसै गरी आज हेर्नुहुन्छ भने लगभग 11:40 जाँदासम्म अग्रता लिएको नेप्से त्यसपछि निरन्तर ओह्रालो लागेको थियो। बिचमा केही समय बढ्ने प्रयास गरे पनि त्यसले सफलता पाउन सकेको थिएन, अन्त्यत घटेको थियो भने 2:40तिर, 2:40तिरबाट फेरि नेप्से बढ्ने क्रममै थियो। अन्त्यमा यसरी 2760मा गएर 22.14 अङ्कले बढेर 2760मा आज बन्द भएको छ। त्यसै गरी आज 143वटा कम्पनीले कमाएका छन् भने 92वटा कम्पनीले गुमाएका छन्। त्यसै गरी 9वटा कम्पनीको कुनै चेन्ज भएको छैन। टप गेनरमा हेर्नुहुन्छ भने आज एसएमबी, एसएलबिएसएल, जिएलबिएसएल, एमएलबिएस, एसएचएलबी लगायत लगभग 10वटा कम्पनीहरू आज सर्किट लेभलमा गएर पोजिटिभ सर्किट लागेर आज बन्द भएका छन् भने टप लुजरमा छ इएचपिएल, यो 10%ले नेगेटिभ सर्किट लगाएर बन्द भएको छ। त्यसै गरी लुज गर्ने कम्पनीहरूमा एसएफसिएल, एसजिआइसी, डिएचपिएल, एसपिडिएल आज गुमाउने कम्पनीमा रहेका छन् भने टर्नओभरको आधारमा हेर्ने हो भने सास, एचआरएल, एएचपिसी, एसएचपिसी, एसएफसिएल यिनीहरू टप टर्नओभरमा छन् भने टप भोल्युमको आधारमा हेर्ने हो भने एचआइडिसिएलको प्रमोटर, एएचपिसी, एसएचइएल, सास, एकेपिएल टप भोल्युममा रहेका छन्। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीहरूमा रहेको छ एचआरएल, साहस, एएचपिसी, एसएचइएल, अपी आज टप ट्रान्जेक्सन भएको छ। त्यस्तै गरी समग्रमा आज 11 अर्ब 31 करोड बढीको आज टर्नओभर भएको छ भने 2,45,57,000 बढी सेयरहरूको आज कारोबार भएको छ भने यो 1,13,964 पटकको कारोबारमा 2,45,57,000 बढी सेयरको कारोबार भएको हो। टोटल स्क्रिप्टमा आज 302वटा स्क्रिप्टहरूको कारोबार भएको छ। मैले अब भने नेप्सेलाई विभिन्न इन्डिकेटर लगाएर हेर्दा नेप्सेले आज कस्तो सङ्केत गरेको छ भनेर मैले यहाँहरूलाई अब यसको टेक्निकल चार्टतर्फ लानेछु। 62.55 अङ्कले बढेर हिजो बन्द भएको नेप्से आज चाहिँ फेरि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेर बन्द भएको छ भने भोल्युम हिजोको भोल्युमलाई पनि आजको भोल्युमले ब्रेक गरेको छ। अन्तिम अवस्थामा भोल्युमको प्रेसर अलि आएको देखिन्छ। समग्रमा आज यो इन्भर्टेड ह्यामर बनेको छ। अब क्यान्डलकै आधारमा हेर्ने हो भने भोलिको क्यान्डलले पनि अब बजारको अवस्थालाई अझ कन्फर्मेसन दिनेछ। अब म यहाँहरूलाई मुभिङ एभरेज लगाएर हेर्न देखाउन चाहन्छु। मैले यहाँहरूलाई मुभिङ एभरेज लगाएँ। यहाँ मुभिङ एभरेजका आधारमा हेर्ने हो भने मुभिङ एभरेजले 9 दिनको मुभिङ एभरेजले कार्तिक 13 गते नै बाई सिग्नल दिएको थियो भने त्यो 9 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। हिजोको क्यान्डलले 9 दिनको मुभिङ एभरेजलाई लगभग सपोर्टको एरियामा बनाएर उकालो लाएर माराबोजु क्यान्डल लगाएर माथि बढेको थियो भने आज पनि 9 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। त्यसैले 9 दिनको मुभिङ एभरेजको आधारमा मार्केटमा अझ बाई सिग्नलै भ्यालिड छ। यसको आधारमा बुल नै हो।
त्यसै गरी 20 दिनको मुभिङ एभरेज लगाउँदाखेरिमा 20 दिनको मुभिङ एभरेज भन्दा पनि माथि नै छ। 20 दिनको मुभिङ एभरेजले पनि बुल नै देखाएको छ भने 50 दिनको मुभिङ एभरेजको आधारमा पनि 50 दिनलाई पनि ब्रेक गरेर माथि नै दिएको छ। त्यसैले तीनवटै मुभिङ एभरेज लगाउँदाखेरिमा समग्रमा बजार चाहिँ बुलमै छ। यदि सुपर ट्रेन्ड लगाएर हेर्ने हो भने सुपर ट्रेन्डले आश्विन भनेको असोजको 23 गते नै बाई सिग्नल दिएको छ। सुपर ट्रेन्डभन्दा अहिले क्यान्डलहरू माथि नै छ। सुपर ट्रेन्डको कलर हरियो नै छ। त्यस कारणले गर्दा यसले पनि बुलनै सङ्केत दिएको छ। आजको कारोबारको दिनले सुपर ट्रेन्ड पनि उकालो लगाएको छ र त्यसैले समग्रमा बजार सुपर ट्रेन्डको आधारमा पनि सेल सिग्नल भ्यालिड भएको छैन, बाई सिग्नल नै भ्यालिड छ। यसैले सुपर ट्रेन्डले पनि बजारलाई आज पोजिटिभ नै देखाएको छ, बुलमै देखाएको छ। यदि ट्रेन लाइन खिचेर हेर्ने हो भने ट्रेन लाइन जुन लयमा एउटा ट्रेनमा बजार हिँड्न लागेको थियो त्यो ट्रेनलाई बजारले त्यो ट्रेनभन्दा माथि नै छ, लगभग सपोर्टको एरियामा आएर माथि लागेको हो। त्यसैले यो ट्रेनभन्दा पनि माथि नै छ। अब यदि यही ट्रेनलाई समातेर बजार अगाडि गर्दै गयो भने यहाँको ट्रेडिङ स्ट्राटेजी के हुन सक्छ भने यो ट्रेन लाइनको माथि माथि गएर जब नजिक आउने प्रयास गर्छ, फर्किने माहौल बन्छ, त्यस्तो अवस्थामा यहाँहरूले सेलको सिग्नलको रूपमा लिन सक्नुहुन्छ भने ट्रेन लाइनलाई आएर सपोर्ट बनाएर माथि फर्किँदाखेरि बेला अवस्थामा फेरि यहाँहरूले फेरि बाई सिग्नलको रूपमा लिन सक्नुहुन्छ। यदि यहाँहरूले स्विङ ट्रेडिङ गर्नु चाहनुहुन्छ भने यही अवस्थाको आधारमा यहाँहरूले ट्रेड गर्न सक्नुहुन्छ। ट्रेन लाइनको नजिक आएर सपोर्ट बनाएर माथि जाँदा बाई गर्ने र जब टाढा गएर फेरि ट्रेन लाइनतिर फर्कने प्रयास गर्छ त्यो अवस्थामा यहाँहरूले स्विङ ट्रेडिङको आधारमा बाई र सेल चाहिँ गर्न सक्नुहुन्छ। यो भयो ट्रेन लाइनको आधारमा। र एउटा यो लेभलमा आएर सिमेट्रिकल ट्रायङ्गलको एउटा बनाएको थियो, त्यो आधारमा यहाँनिर सिमेट्रिकल ट्रायङ्गललाई ब्रेकआउट दिएर दुईवटा हरियो क्यान्डल दुइटै बनेर माथि नै छ। यो सिमेट्रिकल ट्रायङ्गललाई पनि ब्रेकआउट दिइसकेको छ। यो अवस्थामा पनि फेरि बजार बुल नै छ। ट्रेनलाई हेर्ने हो भने पहिलाको लो भन्दा दोस्रो लो हायर लो, अझ हायर लो, फेरि हायर लो बनाउँदै बजार माथि माथि नै गएको देखिन्छ र यो बढ्ने क्रमलाई भोल्युमले पनि साथ दिएर पोजिटिभ देखाएको छ। अब यदि म्याग्डीका आधारमा हेर्ने हो भने म्याग्डीले पनि हामीलाई कहिले म्याग्डीले धेरै अगाडि नै भनेको असोजको 16तिर नै बाई सिग्नल जेनेरेट गरिसकेको थियो म्याग्डीले। त्यो सिग्नल म्याग्डीको भ्यालिड नै छ, बाई सिग्नल दिएको भ्यालिड नै छ। लगभग हाम्रो कार्तिकको 12 गतेको एरियामा आएर लगभग सेल सिग्नल दिन दिन आँटेको थियो। फेरि म्याग्डी लाइनले सिग्नल लाइनलाई सपोर्ट बनाएर फेरि सिग्नल लाइनदेखि म्याग्डी लाइन माथि माथि नै गएको छ। यसरी म्याग्डीले पनि बाई सिग्नल नै दिएको छ। यदि आरएसआई लगाएर नेप्सेको चार्टलाई हेर्ने हो भने लगभग 50को एरियातिरलाई सपोर्ट बनाएर 50को एरियामा साइडवेज भएर यसमा सपोर्ट साइडवेज भएको अवस्थामा 50को एरियालाई सपोर्ट बनाएर आरएसआई माथि माथि गएको थियो। अहिले माथि माथि जाने क्रम आरएसआईको निरन्तरता नै छ। यसले पनि बजार बुल भएको बुल स्ट्रेन्थलाई पोजिटिभ छ भनेर स्ट्रेन्थलाई बलियो भएको आरएसआईको आधारमा पनि देखिएको छ। यदि आवरली टाइम फ्रेममा लगाएर नेप्सेलाई हेर्ने हो भने आजको पहिलो आवरमा बुल टाइपको माराबोजु टाइपको बुल क्यान्डल बनाएको थियो भने बिचमा केही थपघट थपघट भएको थियो। अन्तिम अवस्थामा फेरि बायरहरू नै हाबी भएको देखिन्छ। त्यस कारणले गर्दा समग्र रूपमा बजार बुल नै छ। यो त भयो आज मैले यहाँ समक्ष आज कार्तिक 26 गतेको नेप्सेको इन्डेक्स लिएर म यहाँहरू समक्ष आएँ। यो सेयर बजार अलिकति जोखिमको क्षेत्र हुन्छ, त्यसैले ट्रेडिङ गर्नुभन्दा अगाडि, किनबेच गर्नुभन्दा अगाडि आफूले पनि बजारलाई राम्रोसँग बुझेर अनुसन्धान गरेर ट्रेडिङ गर्न, किन्न अथवा बेच्न यहाँहरूलाई अनुरोध गर्दछु भन्दै यहाँहरूले यो मेरो च्यानल हेरेर साथ दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई यो भिडियो कतिको उपयोगी लाग्यो? यदि यहाँहरूलाई उपयोगी लाग्छ भने यहाँहरूले यो हाम्रो भिडियो लाइक, सेयर गरेर कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर आगामी भिडियोहरू पनि मैले अपलोड गर्ने बित्तिकै हेर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।